आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी नेपाल चलचित्र जाँच समितिका सदस्य मित्र श्री राजेश महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यही टेलिचलचित्रसँग सम्बन्धित विशेष अतिथिमा हुनुहुन्छ अशोक धितालज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
लाइभ जान आउँछ होइन, लाइभ जान।
ल अब हाम्रो आतिथ्यलाई स्वीकार गरेर आउँदै गर्नुभएका यो विषम परिस्थितिमा यो कोरोनाको कहरको बावजुद पनि यो गीता बहिनीले हाम्रो यो एउटा टेलिचलचित्रलाई चाहिँ औपचारिकता दिनको लागि चाहिँ यो प्रेस मिट राख्नुभएको छ। अब पक्कै पनि हामीले हल हलमा गएर अब सिनेमा हेर्ने अवस्था अलि छैन नै। त्यस कारणले गर्दाखेरि हामी अब नेपाली चलचित्रमा लागेका मानिसहरूले टेलिचलचित्र अथवा टेलिफिल्मको माध्यमबाट अथवा युट्युबको माध्यमबाट हामी जानुपर्ने अब आजको परिस्थिति देखिरहेका छौँ हामीले। यसै क्रममा अब मैले यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलन गरी त्यो प्रोग्राम सुरुवात गरिदिनु भनेर अनुरोध गर्दछु। र यसै क्रममा गीताजीलाई खादा पनि लगाएर सम्पूर्णलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। रमेश बुढाथोकी दाई, टोपबहादुर सिंह लालुज्यू, राजेश महर्जनज्यू, अशोक धितालज्यू, सम्पूर्ण हामी अतिथिहरूको आउने क्रम जारी छ। उहाँहरू आउँदै जाँदा हामीले आसन ग्रहण गराउने गर्नेछौँ। र यस मेरो कथा टेलिसिरियल एनटिभी प्लसमा आउने गरेको छ र आजबाट झन् विशेष रूपले यसले मूर्त रूप पाउनेछ। र यस टेलिचलचित्रका मुख्य कलाकारहरू हुनुहुन्छ रमेश बुढाथोकी
हुन्छ है यो मोबाइलमा है।
दाई, पवन मैनाली दाई, हिमबाला गौतम, गीता नेपाल स्वयं हुनुहुन्छ, अशोक धिताल, रिया श्रेष्ठ, जयश्री कार्की नेवी कार्की, शिवशरण खड्का, सलिना खड्का, शारदा गिरी, सुषमा शारदा गिरी, सुषमा कार्की, नम्रता खरेल, रामजी राउत भने यस टेलिचलचित्रलाई निर्देशन गर्नुभएको छ रामजी राउतले र छायाङ्कन गर्नुभएको छ रामेश्वर हुमागाईले र सङ्गीत एरेन्जर गायन नरहरि प्रेमीज्यूले दिनुभएको छ र गायिका अपेक्षा खनाल हुनुहुन्छ। सायद उहाँहरू पनि यो कार्यक्रममा आउँदै हुनुहोला, आशा गरौँ आइपुग्नुहुनेछ। र मेकअपमा हुनुहुन्छ डिके हमाल, श्रृङ्खला निर्देशनमा हुनुहुन्छ ज्ञान कुमार पटेल र एडिटरमा हुनुहुन्छ क्यामोटिन मिया, समीर मिया। यसका भने यस कार्यक्रमलाई मूर्त रूप दिनका लागि स्वागत मन्तव्यको लागि चाहिँ हाम्रै यस ब्यानरका फिल्म ब्यानरका समीर श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। दीप प्रज्वलन गर्न प्रमुख अतिथिलाई अनुरोध गरेँ। फेरि पनि भनिसकेका थिएँ, सुकेछ। यो।
दिनु होला प्लिज। समीरजीलाई फ्लोर ओपन।
आजको यस कार्यक्रमको प्रमुख अतिथि रविन्द्र खड्काज्यू, विशेष अतिथि रमेश बुढाथोकीज्यू र हाम्रो यस मेरो कथा सिरियलका पवन मैनालीज्यू, हिमालय गौतमज्यू, गीता नेपालज्यू, शारदा गिरीज्यू, अशोक धितालज्यू, सुषमा कार्की, दिया श्रेष्ठ लगायत सम्पूर्ण कलाकारलाई र यस सिरियललाई बनाउने एडिटर क्यामुद्दिन मिया sir, cameraman Rameshwar Humagain sir, निर्देशक रामजी रावत सर, ज्ञान कुमार पटेल सर र त्यस्तै गरी यस मेरो कथा बनाउने निर्माता हुनुहुन्छ एलिना खड्काज्यू, श्रृङ्खला कार्की, त्यस्तै यहाँ नेपाल चलचित्र कलाकार सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरी मिडियाकर्मीज्यूहरूलाई स्वागत गर्दछु।
पनि स्टेजमा बोलाउन चाहन्छु। ज्ञान कुमार कटेलजीलाई पनि बोलाउन चाहेँ, शिवजीलाई पनि बोलाउन चाहेँ। यहाँलाई गीताजीले खादा लगाएर सम्मान गरिदिनु होला। क्यामुद्दिन मियाज्यू पनि आउनुभएको छ भने प्लिज स्टेजमा आइदिनु होला। समीर सर पनि स्टेजमा आइदिनु गीताजीको अनुरोध भयो।
मेरो कथा टेली चलचित्रका निर्मात्री तथा यस कार्यक्रमका सभाध्यक्ष गीता नेपालज्यू, कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ चलचित्रकर्मी नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यू, त्यसै गरी महासचिव कलाकार श्री चेतबहादुर सिंह राजाज्यू, चलचित्रका निर्देशक रामजी राउत, एपिसोड निर्देशक ज्ञानो कटेलज्यू लगायत यस टेलिचलचित्रसँग सम्बन्धित कलाकार प्राविधिक साथीहरू, उपस्थित पत्रकार मित्रहरूमा मेरो न्यानो अभिवादन। कोभिडको कारणले विश्वको अवस्था एकदमै जटिल हुँदै गएको छ र हाम्रो देश पनि त्यसबाट अछुतो रहन सकेको छैन। हाम्रो देशका विभिन्न विधाहरू सबै अन्यल र अनिश्चिततातर्फ उन्मुख भएका छन्। त्यही दिशातर्फ हाम्रो चलचित्र उद्योग पनि रुमल्लिरहेको छ। आशा गरौँ यो कोभिडको क्राइसिसबाट विश्वले चाँडै नै उन्मुक्ति पाउनेछ। त्यसको लागि हामी सबै प्रार्थना गरौँ। म मेरो कथासँग आबद्ध एक प्रमुख पात्रको भूमिका निर्वाह गरेको मान्छे हुँ र मैले सरसर्ती मेरो कथालाई बुझ्नुपर्दा यो टेलिचलचित्रले सम्बन्धका कुराहरू बोल्छ, सम्बन्धमा आउने उतार चढावहरूलाई बोल्छ र त्यस उतार चढावले निम्त्याएका द्वन्द्व, मिलन, पुनर्मिलन, फेरि दुखान्त, यी जति पनि समाजमा देखिएका मानव भोगाईहरूमा चाहिँ भेटिएका देखिएका उतार चढावहरूलाई पनि उजागर गर्छ र द्वन्द्व व्यवस्थापन, द्वन्द्व हुन्छ टेलिचलचित्रमा र फेरि त्यसलाई व्यवस्थापन गर्नमा पनि टेलिचलचित्र उन्मुख भएको छ। सरसर्ती भन्नुपर्दा कन्फ्लिक्ट म्यानेजमेन्टले पनि वार्ता गर्दै जाउँ, द्वन्द्व समाप्त हुन्छ ढिलो छिटो भन्ने सिद्धान्त बोल्छ कन्फ्लिक्ट म्यानेजमेन्टले र त्योसँग त्यस्ता कुराहरू पनि यस टेलिचलचित्रभित्र मैले पाएको छु र यो भरपुर मनोरञ्जनको एउटा पूर्ण प्याकेज र सन्देशको एउटा पूर्ण प्याकेज को रूपमा यो टेलिचलचित्र निर्माण भएको मैले पाएको छु। यस टेलिचलचित्रलाई एउटा गति दिन, एउटा स्तरीय टेलिचलचित्र बनाउनमा यसका निर्देशक द्वय रामजी र ज्ञानुजीलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। उहाँहरूको अद्भुत प्रतिभाको कारणले गर्दा यो टेलिचलचित्र जनतामाझ, दर्शकमाझ अत्यन्तै लोकप्रिय हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। पत्रकार साथीहरूले यस्तै यही टेलिचित्रसँग सम्बन्धित कुराहरूलाई प्रचार प्रसारमा पनि अहम भूमिका खेलिदिनुहुन्छ भन्ने एउटा अनुरोधका साथै म यस टेलिचलचित्रको पूर्ण सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु। Thank you, thank you so much.
कलाकार सङ्घका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि रविन्द्र खड्काज्यूलाई शुभकामनाका लागि स्टेजमा बोलाइन्छ।
धन्यवाद धेरै धेरै। बहुमुखी प्रतिभाको धनी अरू कुरामा मैले थुप्रै पाएको थिएँ। हाम्रो कार्य समितिका सदस्य भाइ रामेश्वर बुर्लाकोटी र आज उद्घोषण कला पनि देखेँ, त्यसका लागि पनि हार्दिक बधाई तथा सफलताको शुभकामना प्रिय भाइ रामेश्वर बुर्लाकोटीलाई। आजको यस मेरो कथाको प्रेस मिटका सभापति मेरा प्रिय बहिनी कार्य समितिका सदस्य गीता नेपाल, यस ड्यासमा आसीन चलचित्र कलाकार सङ्घका महासचिव चेतबहादुर सिंह राजा, त्यसै गरी यस ड्यासमा आसीन कलाकार सङ्घका अत्यन्तै क्रियाशील सक्रिय कोषाध्यक्ष मेरा प्रिय भान्जा सुनिल कटवालजी, सेन्सर बोर्डका सदस्य श्री राजेश महर्जनजी जो अहिले हाम्रो कार्य समितिका नवमनोनित सदस्य पनि हुनुहुन्छ, र त्यहाँ अगाडि आसीन मेरा प्रिय भाइ अशोक धिताल जो पहिलेदेखि चलचित्रकर्मी र यस मेरो कथाका निर्देशक द्वय हाम्रो राउतजी ज्ञानु र रामजी लगायत यस ड्यासमा आसीन सम्पूर्ण चलचित्रकर्मीहरू, निर्माताज्यूहरू र यस कार्यक्रमलाई यो यस्तो माहौलमा पनि कोभिडको अत्यन्त त्रसित र ग्रसित अवस्थामा पनि यो मेरो कथालाई चाहिँ तपाईँहरूले यो एउटा सानो ठाउँबाट निक्लेको यो कार्यक्रमलाई तपाईँहरूले एउटा देशमा र विदेशमा समेत प्रचार गर्न पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी प्रिय मित्रहरूलाई म मेरो तर्फबाट र नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट हार्दिक अभिवादन र हार्दिक सलाम टक्राउन चाहन्छु। र मैले यहाँ सम्बोधन गर्न बिर्सेका सम्पूर्ण आदरणीय दर्शक यहाँ जो हुनुहुन्छ र प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम आज मलाई यो मेरो कथाको प्रेस मिटमा प्रमुख अतिथिको भूमिका जुन निर्वाह गर्नलाई मलाई प्रदान गर्नुहुने यो मेरो कथा टिमका गीता नेपाल बहिनी लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र गीता नेपाल त्यसै पनि पहिलादेखि नै क्रियाशील सदस्य जो एउटा जसलाई पनि अप्ठ्यारो परेको बेलामा हेर्दै केही सहयोग गर्ने एउटा सहयोगी भावनाको मान्छे, जसले मेरो चलचित्र कलाकार सङ्घमा पनि कलाकार सङ्घका साथीहरू कतिलाई मैले सम्हाल्न नसक्ने अवस्थामा पनि उनले यो कलाकारहरूलाई यस्तो अप्ठ्यारो परेको छ भनेर दादा यो कलाकारले यसो पर्यो, यस्तो यस्तो यो कोभिडको कारणले, यो लकडाउनको कारणले खान नपायो भनेर मलाई अहोरात्र हाम्रो चलचित्र कलाकार सङ्घको कार्य समितिलाई झकझकाउने र एउटा राम्रो समाजसेवीको रूपमा पनि मैले लिन चाहन्छु। र यस्तो बहिनीले आज जुन एउटा मेरो कथा चलचित्र जुन एउटा निर्माण गर्नुभएको छ र उहाँलाई सहयोग गर्ने सम्पूर्ण टिमहरूलाई पनि म एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो मेरो कथाले अत्यन्त सयौँ सयौँ हजारौँ हजारौँ भागसम्म काम गर्न सकोस् र जुन आजदेखि एनटिभी प्लसमा जुन यो आउँदैछ यो जुन टेलिफिल्महरू र यसमा अत्यन्त राम्रा राम्रा कलाकारहरू पनि हुनुहुन्छ र म भर्सक बिचमा पनि म पनि उत्सुक छु। मेरो अहिले समय अभाव, यो भवन निर्माणको कार्यले चाहिँ मलाई व्यस्त बनाएको हुनाले मैले यसमा अहिले सहभागी हुन चाहिनँ। म जहाँसम्म लाग्छ मैले अलिकति टिजरहरू हेरेँ, बहिनीको कथाहरू सुनेँ, यसमा म पनि खेल्न इच्छुक छु र म खेल्छु पनि, मेरो सहभागिता पनि र सम्पूर्ण चलचित्रकर्मीहरूको यस मेरो कथामा चाहिँ सहभागिता र साथ र सहयोगको अपेक्षा पनि गर्दछु भन्दै यो आज यस्तो ग्रसित र त्रसित कोभिडको कारणले हामी एकदम थोरै मान्छे बोलाउनुपर्छ दादा भन्ने हुनाले प्रेस जो सल्लाह तपाईँहरू सञ्चारकर्मी मित्रहरूलाई चाहिँ जुन धेरै बोलाइएको छ र भौतिक दूरी कायम राखेर छुट्टै छुट्टै हामी बस्ने व्यवस्था जुन भएको छ र यो पनि एउटा सराहनीय कार्य हो। र फेरि पनि मेरो कथा अत्यन्त अपार सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो मैले कार्यक्रम समापनतिरै जाउँ कि जस्तो मलाई लाग्यो र त्यसको अगाडि थोरै हाम्रो यस डाइरेक्टर, यस मेरो कथाका डाइरेक्टर रामजी राउतले थोरै कुरा राख्नुहुन्छ भन्ने मलाई लागेको छ। केही
सबैजनालाई नमस्कार। आदरणीय अब चलचित्र कलाकार सङ्घका अध्यक्ष श्री रविन्द्र खड्का सर, त्यस्तै गरी यता कलाकार सङ्घका महासचिव आदरणीय सर शेरबहादुर सिंह राजा सर, त्यस्तै गरी कोषाध्यक्ष हुनुहुन्छ सुनिल पटेल सर, त्यस्तै गरी यो मेरो कथाको प्रस्तुत गर्दा कलाकार, राइटर, अब के के भन्ने पर्याय हामीलाई नै डाइरेक्सन दिने आदरणीय हाम्रो दिदी गीता नेपाल दिदी र त्यस्तै गरी सेन्सर बोर्डका हाम्रो सदस्य हुनुहुन्छ राजेश महर्जन सर, त्यस्तै गरी यता हाम्रो हास्य कलाकार र मेरो कथाबाट चाहिँ एउटा उहाँ त्यो हास्य विधा बाहेक अर्को पनि कला छ भनेर देखाउन सफल मेरो आदरणीय दाई अशोक धिताल सर, त्यस्तै गरी हाम्रो ज्ञानगुरु मिया सर, हाम्रो डाइरेक्टर, मेरो डाइरेक्टर मलाई साथ दिने मेरो डाइरेक्टर के अरे मसँगै साथ दिएर काम गर्ने आदरणीय ज्ञान कुमार कटेलजी, त्यस्तै गरी हाम्रो प्रोड्युसर शिवशरण खड्का लगायत सबैलाई, हाम्रो पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार। र मेरो कथाको बारेमा अब छोटो भन्नुपर्दाखेरि यो चाहिँ एउटा पारिवारिक टेली चलचित्र जुन चाहिँ अब एनटिभी प्लसबाट आज राति 8:30 बजे प्रत्येक आइतबार राति 8:30 बजे प्रसारण हुन्छ र त्यस्तै गरी रिसानी माफ युट्युब च्यानल मार्फत पनि प्रसारण हुन्छ। र यसमा चाहिँ एउटा निर्देशकको भूमिका निर्वाह गर्न पाएको छु मैले। र यही नै हो, अब कोभिडको माहौल छ, त्यति धेरैजना हुनुहुन्न यहाँनिर, अब एउटा कमै हुनुहुन्छ, कम उपस्थितिमा नै हामीले यो प्रोग्राम गरिरहेछौँ। खासै यो बेला प्रोग्राम गर्ने बेला त छैन, यो अवस्था भनेको हामीले प्रोग्राम गर्ने, रमाइलो गर्ने, त्यस्तो पार्टी गर्ने समय छैन। त्यही पनि केही यसो जमघट हो भनेर सानो जमघट रहेको छ र यो जमघटमा सबैजना सहभागी भइदिनु भयो, त्यसको लागि सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैजनाले एउटा मिहिनेत गरेर एउटा फल फलाएका छौँ, त्यो फललाई चाखिदिनुहुन्छ होला, मिठो लाग्छ कस्तो लाग्छ अब प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशा गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सबैजना यहाँहरूले चिया लिनुभए हुन्छ।
आज एकपल्ट आउनु एकपल्ट पेमेन्ट गरेर आउनु।
अपेक्षालाई के भन्ने?
यो आफै लाग्यो।
बुबा सबै आउँछ, सबै आउँछ, ऊ त्यहाँबाट खिच्नु सब आउँछ।
च्यानलमा हेर्न पाइ नै हाल्नुहुन्छ, रिसानी माफ युट्युब च्यानलमा नि आउँछ। अहिले हाम्रा चाहिँ दर्शकहरू जो यति बेला हेरिरहनु भएको छ विदेशबाट स्वदेशबाट होइन,
चोटै चोट होइन आउँछ, ए मलाई आउँछ है। कस्तो thank you, thank you, राम्रो प्रश्नको लागि।
चोटै चोट थाहा छ अरे फेरि।
होइन, thank you, एकदम राम्रो।
तपाईँ गायक भएको हिसाबले होइन टाइटल गीतै गाइदिनुहोस् यसो।
जस्तालाई त्यस्तै त्यस्तै भने चाहिँ अब मेरो ड्युटी जो उहाँलाई अहिले एक्टिङ गर्नु भन्दा पनि गाउनु भन्दाखेरि सजिलो भयो। त मलाई चाहिँ थोरै के भएको भने शब्द कन्फ्युज होला कि भने चोटै चोटले भरिएको के छ अरू शब्द?
सोचे झैँ दिनु, सोचे झैँ नहुने
सोचे झैँ कहिले नहुने जीवन।
ल गाउनु, हामीले त अलिकति उकाइदिने मात्रै।
सोचे झैँ कहिले नहुने जीवन, सोचे झैँ कहिले नहुने जीवन भोगेसी मात्र थाहा हुने जीवन,
ओके,
दुःखले मेरो कथा, मेरो कथा, मेरो कथा।
लास्टको पङ्क्ति
Thank you. Tailor जस्तो मैले बिचमा नसुनाएको सबै तपाईँले हेर्नुपर्छ भनेर अलिकति कन्फ्युज भएँ।
ठिक छ।
यस,
यो गाह्रो काम पनि मैले लाएँ नि त यो तुरन्त।
होइन, यो गीत नै गाह्रो छ कि पवन दाईलाई समेटेर बनाएको।
अब प्रोड्युसर साहबको अलिकति कुरा सुनौँ। शिव शरण खड्का हुनुहुन्छ। शिव सर, अब तपाईँले यो बखत लगानी गर्नुभएको छ, लगानी युट्युबमा भने रिसानी माप युट्युब च्यानलबाट आउँदैछ। टिजर चाहिँ केही साता अगाडि रिलिज गरिएको थियो रिसानी माप युट्युब च्यानलमा। कतिजनाले टिजर पनि हेर्नुभयो होला। समग्र म सुरुवातमा चाहिँ यहाँहरूलाई स्वागत गर्न चाहन्छु सबैजनालाई।
नमस्कार।
र यो रोबाट परिचय सर र त्यो रोसम्म पहिला परिचयबाट जाउँ, अनि म क्रमशः क्वेसन गर्छु।
Thank you. म चाहिँ नमस्कार सबभन्दा पहिला नरहरि प्रेमी, गायक तथा सङ्गीतकार। तर यो मेरो कथामा भन्दाखेरि मेरो कथा सिरियलको सङ्गीतकार अनि गायकको रूपमा छु। Thank you.
नमस्कार, म अशोक धिताल, यो सिरियलमा कलाकारको रूपमा छु। अरू कुरा पछि गरौँला।
नमस्कार, म गीता नेपाल, यो सिरियलको कलाकार प्लस लेखिका।
हस्, नमस्कार, म शिवशरण खड्का, कलाकार। सम्पूर्ण टिमहरूलाई मेरो तर्फबाट धन्यवाद।
नमस्ते, म रामजी राउत। यो मेरो कथा टेलिसिरियलको चाहिँ निर्देशक, एउटा निर्देशक, आधा म, आधा म होइन, आधा निर्देशक यसको चाहिँ
नमस्कार, म चाहिँ ज्ञान कुमार कटेल। म अब उहाँले नै भनिसक्नुभयो होइन, आधा निर्देशक भनेर, म आधा निर्देशक, म आधा निर्देशक।
आधा निर्देशक।
अब ओके गीता म्याम, अब तपाईँ कलाकार सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
उपाध्यक्ष होइन सर,
के हुनुहुन्छ? सहकोषाध्यक्ष हुनुहुन्छ, सदस्य मात्रै हुनुहुन्छ होइन?
सदस्य हो।
आज कलाकार सङ्घका थुप्रै प्रतिनिधिलाई ल्याएर यहाँले शुभारम्भ हुँदै गरेको यो टेलिफिल्मको विषयमा शुभकामना पनि लिनुभयो उहाँहरूको। र यो कोभिडको बिचमा 25 जनाभन्दा बढी सरकारले पनि नल्याउनु भनिसके पछाडि हामीले त्यही अनुसार एउटा मापदण्ड अपनाएरै कार्यक्रम सञ्चालन गऱ्यौँ। यो कार्यक्रमको टिम चाहिँ कम देखियो। मेरो कथाको अन्य कलाकार साथीहरू जस्तो रमेश बुढाथोकी शुभकामना दिएर बाहिर सक्नु भएको छ अहिले। अन्य कलाकारहरू रिया श्रेष्ठ यहाँ पोस्टरमा थुप्रै देखिरहेको छु, उहाँहरू चाहिँ किन अनुपस्थित रहनुभयो?
पोस्टरमा देखा रिया श्रेष्ठ मात्र देख्नुभएछ हजुरले। हिमवाला गौतम, सुषमा कार्की, पवन मैनाली सर हुनुहुन्छ मेन त हाम्रो यहाँ होइन।
पवन मैनाली जस्तो वरिष्ठ कलाकारलाई पनि देखिराखेको छ। हो
विशेष गरेर आज मैले पवन मैनाली सरलाई यहाँ ल्याएर 18 होइन 20 वर्ष भयो उहाँको पिन्जडा फिल्म बनाएर उहाँ एकदमै हिट हुनुभयो, निखिल उप्रेतीलाई हिट बनाउनु भयो, तर आफू चाहिँ पिन्जडामै थुनिनु भयो।
हो,
त्यो पिन्जडामा थुनिएको चरालाई म उडाउने कोसिस गरिरहेको छु होइन। उहाँकै हो मेन रोल यसमा उहाँकै छ, तर यहाँ हामीले ल्याउन असमर्थ भयौँ किनभने उहाँ हिँड्न सक्नुहुन्न। यो भर्याङ चढाउन हामीलाई गाह्रो हुन्छ, बोक्नै पर्ने हुन्छ। बोक्दा पनि उहाँ अरर हुनुहुन्छ, उहाँ साँच्ची नै अपाङ्ग हुनुहुन्छ र अपाङ्गैको रोल खेलाएको छौँ हामीले होइन। 20 वर्षपछि मैले फिल्म इन्डस्ट्रीमा उहाँलाई फर्काएको छु। तपाईँले अब अहिले कलाकार सङ्घको उपाध्यक्ष हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब केही वर्षपछि कलाकार सङ्घको उपाध्यक्ष हुन पाऊँ।
उपाध्यक्ष होइन अध्यक्ष नै जित्नुहोस् तपाईँ।
अब मैले चाहिँ यो मेरो कथामा चाहिँ अब पवन दाई लगायत हिवाला दिदी हाम्रो वरिष्ठ कलाकारै हुनुहुन्छ सबैजना होइन। नयाँ कलाकारहरू जम्मा 2-3 जना हुनुहुन्छ, उहाँहरू नि बिस्तारै पुरानो हुँदै जानु होला होइन।
अब म्याम जस्तो पवन मैनाली जो लामो समय आफ्नो स्वास्थ्यका कारण घरमै बसिरहनु भएको थियो, बाहिर हिन्डुल गर्न सक्नुहुन्न थियो, हातै चल्दैन थियो, त्यस्तो व्यक्तिलाई चाहिँ आफ्नो सिरियलमा खेलाउनु पर्छ भनिरहँदा उहाँ कसरी तयार हुनुभयो त? म खेल्छु भनेर कसरी एग्री हुनुभयो उहाँ?
उहाँ एकदमै एग्री, यति इन्ट्रेस्टेड उहाँको त कुरै नगरौँ। एक्टिङ गर्दा बिहोस हुनु होला भने मलाई डर लाग्छ, त्यति राम्रो एक्टिङ गर्नुहुन्छ उहाँले। तर उहाँले उठेर एक्टिङ गर्नुभएको छैन, सुतेरै हो। सुतेरै भए पनि अब सम्पूर्ण दर्शकहरूलाई म यो भन्न चाहन्छु, नमस्कार छ कि पवन मैनालीलाई कतिपय यो अहिलेको जेनेरेसनले चिन्नुहुन्न, पहिलाको जेनेरेसनले चिन्नुहुन्छ उहाँ कस्तो कलाकार हो भनेर होइन। अब धेरैले मैले एउटा टिकटकमा सानो क्लिप्स हालेको छु सुटिङको, त्यो देखेर धेरैले सोध्नु भएको छ, धेरै कमेन्ट आएको मेरो त्यो टिकटकमा, कहिले आउनुहुन्छ त उहाँ, उहाँ त धेरै राम्रो कलाकार हो, हामी पहिलादेखि उहाँलाई हेर्थ्यौँ भन्नुभएको छ। अब यो मेरो कथामा उहाँ आउँदै हुनुहुन्छ, उहाँको लागि भए पनि मेरो कथा हेरिदिनु होला। अनि रमेश बुढाथोकी सर पनि धेरै समय पछाडि टेली।
अब तपाईँ निर्देशक हुनुहुन्छ, रामजीले चाहिँ पहिला अरू टेलिफिल्म पनि निर्देशन गर्नुभएको थियो कि यो पहिलो हो कि के छ?
यो मेरो योभन्दा पहिला पनि छ सात सधैँको, जुन चाहिँ 28-29 एपिसोड पुगेको छ, रमाइलो टिभीबाट आउँछ। अनि कुल खानदानमा एपिसोड डाइरेक्टर छु अहिले सोभित सरको। अरू अरू पनि।
गरेको छु। त्योभन्दा अगाडि सिरियल हँसाउँछ गरेँ। धेरै टेलिसिरियल लगभग 500 भागभन्दा बढी assistant director, chief assistant director, episode director, director हुँदै फेरि डाइरेक्टर भएर त्यो हजुर फुल डाइरेक्टर साथसाथै र यो दुइटा भइरहेको छ।
अहिले चाहिँ फुल डाइरेक्टर हुनुभयो। अनि ज्ञानकुमार कटेलजीको चाहिँ अनुभव के छ सिरियल निर्देशन?
अब मेरो पनि भन्नुपर्दा लगभग 4-5 सिरियलहरू चाहिँ मैले पनि असिस्टेन्ट, चिफ असिस्टेन्ट गरेर गरेँ। हामी दुईजनाको सहकार्यमै भइरहेको छ अहिलेसम्म।
सबै सहकार्य नै छ सबैजना
र अहिलेसम्मको सिरियलहरूमा हामी लगभग छुटेको पनि छैनौँ।
छोड्यो।
कुनै काममा सिरियलदेखि मुभीदेखि कुनैमा पनि छुटेको छैनौँ। अनि हाम्रो चाहिँ एउटा भनौँ न जहाँ जाँदा पनि जुन काममा पनि एउटा सहकार्यको रूपमा गइरहेको छौँ हामी चाहिँ।
गीताजी, अब यो सहरको कथा हो अथवा गाउँको कथा हो, के
Oh, you came and tucked your